साउथ कोरियनहरू चाहिँ टाइममा एकदमै पङ्क्चुअल हुन्छन् होइन? कसैले 12 बजे बोलायो भने बरु 10 मिनट अगाडि आउँछन्, लेट चाहिँ गर्दैनन्।
एकदमै राइट कुरा, किनभने यो कतिपय कल्चरको कुराहरू हुँदो रहेछ क्या होइन। टाइमकै कुरामा पनि अब साउथ कोरियामा कुनै टाइमिङ होइन, कुनै यति बजे भेट्ने भनेर कुनै टाइम राखिएको छ भने सायद त्यो 10 मिनट अगाडि नै आइपुग्नुहुन्छ क्या होइन। त्यो टाइमलाई त्यति महत्त्व दिनुभएको छ। सायद अब त्यो टाइम पनि होइन, राइट टाइममा चाहिँ उहाँले कुनै पनि प्रोजेक्टहरू चाहिँ स्टार्ट गर्ने हुने भएको हुनाले पनि आज उहाँहरू यो लेभलमा हुनुहुन्छ। र अझै पनि हामी अब अलिकति त्यसमा जोड्न चाहन्छु, अब हामी नेपालीहरू धेरै छौँ नि त्यहाँ होइन, लगभग 1 लाख जति छौँ त्यहाँ। धेरै नेपाली प्रोग्रामहरू पनि भइरहेको हुन्छ, नेपाली कलाकारहरू पनि जानुहुन्छ त्यहाँनिर। ल यो कार्यक्रम चाहिँ अब 4 बजे सुरु हुन्छ भनेर चाहिँ आयोजकहरूले भन्नुहुन्छ होइन। त्यो हुँदाखेरि कार्यक्रम 6 बजे 7 बजे सुरु हुन्छ होइन। त्यस कारणले नेपाली टाइम।
नेपाली टाइम भयो त्यो।
त्यो हुनाले अब नेपालीको माइन्डसेटै त्यही भइसक्यो कि अब ए भइहाल्छ नि होइन, 4 बजे भन्नुभएको छ।
साउथ कोरिया पुग्दाखेरि पनि त्यो नेपाली माइन्ड सेट चाहिँ हटेको छैन, नेपाली टाइम हटेको छैन।
एक्ज्याक्टली। छैन छैन। त्यस कारणले हामी कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामी कुन देशमा छौँ, कहाँ छौँ होइन, आफूले आफूलाई चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ। कुनै समयमा म पनि अब त्यही हिसाबले होइन, टाइम भन्ने बित्तिकै ठिकै छ नि त, आधी घन्टा ढिलो जानुपर्छ होइन भन्ने टाइपको हुन्थ्यो। सायद आज यो स्टुडियोमा पनि म हजुरले जुन टाइम दिनुभएको थियो होइन, त्यो टाइमभन्दा अगाडि नै आएँ।
एकदम पङ्क्चुअल टाइम आइपुग्नु भयो।
किनभने टाइममा पुगेर अलिकति तपाईँको 5 मिनट 10 मिनट अलिकति आफूलाई रेस्ट भयो भने होइन, त्यो चाहिँ प्रोडक्टिभ हुन्छ होइन। त्यस कारणले सायद यो सिक्नुपर्छ, किनभने राम्रो कुराहरू जुनसुकै देश होस् होइन, चाहे त्यो साउथ कोरिया होस् चाहे अरू कुनै पनि देशहरू होस् होइन, त्यहाँबाट हामीले सिक्नुपर्छ जस्तो लाग्छ। र यो कुरामा हामी चुकेका छौँ। त्यस कारण नेपाली सबैजना होइन, हामी संसारभरि जहाँनिर छरिएका छौँ, नेपालमा छौँ, टाइममा चाहिँ एकदमै हार्ड लाइनरै हुनुपर्छ जस्तो लाग्छ। टाइममा पुग्ने, टाइममा गर्ने भयो भने कुनै पनि हामीले स्टार्ट गरेको प्रोजेक्ट हुन्छ, काम हुन्छ, त्यो सायद कहिलेकाहीँ हामीले सोचेको भन्दा डबल होइन, ट्रिपल त्यसले चाहिँ रिटर्न दिन सक्छ अथवा त्यसको आउटपुट आउन सक्छ। तर जब हामी अलिकति ढिला हुन्छौँ अनि त्यहाँनिर फेरि लेजिनेस त्यहाँनिर सुरु हुनसक्छ, अनि अर्को पनि त्यसै गरिरहेको हुन्छ, अर्को पनि त्यसै गरिरहेको हुन्छ। त्यस कारणले त्यो एनर्जी होइन, त्यो एउटा टिम स्पिरिट हुन्छ काम गर्ने, सायद हामी त्यहाँनिर चुक्छौँ जस्तो लाग्छ।